पाक्यो, ढिँडो पाक्यो फुक्का। Oh my God.
ढिँडो पाएको फुक्का अरे क्या त्यो पिठो देखेर। उता जा, अप्ठ्यारो हुन्छ क्या।
खै
कुनै अप्ठ्यारो भयो नि तँलाई।
साइडमा हो, साइडमा बिना केही।
त्यो सिधा केही नभएको चाहिन्छ नि।
सिधा उयो चाहिन्छ।
त
Oh my God. Nepali खाजा, नेपाली खाजा।
ए नेपाली खाजा अरे साईलाई। अनि यहाँ हाम्रो ल
मैले सुरु त
खाने
अनि हजुर नि तपाईँ त राख्नु भयो।
मैले यो साग चबाएको नि।
यहाँबाट हाल्दै खाउँला तर म घामले घुम्टा कालो झन् कालो भयो। मेरो चाहिँ कोल्ड ड्रिङ्क रेडी हुँदैछ यहाँ। अब यहाँ खै अलिकति थम्बनेलको लागि यस्तो गरेर देखा त, फोटो खिच्छु म। अलि तल गर न, अलि तल। भयो। ल चटपट बनिसक्यो, अब चाहिँ हामी खाने हो भटाभट। यहाँ फेरि बसिसक्यो।
भिडियोहरू।
यिनीहरू चाहिँ अलिक हाम्रो चाहिँ इभिनिङ वक हुँदैछ,
इभिनिङमा नाइट वाक।
Night walk.
म थोरै।
हेलो नमस्ते, welcome to our channel. अनि आज चाहिँ अहिले म बेलुका 7 बजे ब्लग स्टार्ट गर्दैछु। अनि आज मेरो बेस्ट फ्रेन्ड आएको चाहिँ, अनि हामी चाहिँ आज ढिँडो पार्टी गर्न, ओइ ढिँडो पार्टी गर्न आँटेको। अनि हामी देखाएको छैन, दुईजना साथी अनि त्यहाँदेखि मेरो दुईटी छोरीहरू मात्रै छौँ आज घरमा।
च्याट नदेखाए यता।
उनीहरूको बाबा पनि हुनुहुन्न। अनि त्यही भएर हामीलाई चाहिँ मेरो छोरीलाई पनि ढिँडो खान मन लागेको थियो होइन, अनि मेरो साथीलाई ढिँडो बनाउन आउने, त्यही भएर हामी मौकाको फाइदा लिन आँटेको।
उठाएको
अनि यहाँनिर अब भिडियो हेर्दै गर्नुहोला ढिँडोको।
के के बनाउँछु
के गरेको छ यहाँ चाहिँ छ मेरो साथी ढिँडो बनाउन तयार।
आज हामी बनाउन लागेको।
अनि सुरुमा चाहिँ पानी तताउने होइन, तताउँदाखेरि नै त्यो
पानी तताउँदैछु।
ढिँडोको पिठो त नै
हाल्नु पिठो अलिकति त्यत्तिकै।
होइन, त्यतिकै हालिदिएको मैले चाहिँ।
ए यहाँ चाहिँ हाम्रो एकदम भाइरल कराईमा पानी तातेर कराई देखाउने लाज मर्दो छ हेर्न।
हजुरले यसपालि धेरै ढिँडो बनाउने भन्नुभएको थियो।
ए यहाँ छ पिठो ढिँडोको लागि कोदोको, ए कोदो त हो नि है, कोदोको ढिँडो, कोदोको ढिँडो पाक्न
कोदोको पिठो, कोदोको
कोदोको ढिँडोको पनि
लाग्दैछ। त्यसको लागि उहाँ मासुको ग्रेभी पाक्दैछ ढिँडोसँग चोबेर खान।
यहाँ ढिँडो पाकेको छ।
के के बनाउँछौँ हेर्दै जानु होला
अनि यता चाहिँ सेफ,
पैसा
होइन।
आजको हाम्रो सेफ।
के के बनाउँछौँ हामी हेर्दै जानु होला।
हामी के के बनाउँछौँ के के खान्छौँ हेर्दै जानु होला, भिडियो कन्टिन्यू।
नेक्स्ट
के भएको छ?
सेफ
ए नेक्स्ट सेफ चाहिँ हुनुहुन्न हाम्रो घरको अर्को सेफ चाहिँ अरे छोरीले भनेको।
बाबा,
बाबा हुनुहुन्न होइन, यहाँ पोखिन्छ।
बाबा सेफ।
पानी धेरै हुने हो कि मान्छे।
ल यहाँ चाहिँ पानी उम्लेर पिठो हालिसकेको छ। मलाई पनि धेरै हुन्छ जस्तो लाग्छ, तर अलि बेर पकाउँदा नि हुन्छ नि त होइन। यहाँ चाहिँ ए ठिकै छ भयो त।
सानो भयो नि पऱ्यो होइन।
ए अँ ला अलिक ग्यास सानो पार्न त, उछिटेर आयो ततिर। ए यहाँ चाहिँ पाक्दैछ कोदोको ढिँडो।
यता चाहिँ सिङ्गर
अहिले म चुप यो अफ गरिदिने, आवाजले पनि डिस्टर्ब गर्छ।
ए ढिँडो पाक्यो, ढिँडो पाक्यो फुक्का। Oh my God.
ढिँडो पाएको फुक्का अरे क्या त्यो पिठो देखेर। उता जा, अप्ठ्यारो हुन्छ क्या।
खै
कुनै उसले अप्ठ्यारो भयो नि तँलाई।
साइडमा हो, साइडमा बिना केही।
त्यो सिधा केही नभएको चाहिन्छ नि।
सिधा उयो चाहिन्छ नि।
Oh my God.
र हामी यहाँ ढिँडो पकाएको हेर्ने दर्शक चाहिँ यस्तो छ अवस्था, टेबलमाथि चढेर।
पाक्यो त।
पाक्यो त अरे, पाक्छ त अनि पकाउनु भएको आन्टीले यस्तो मिहिनेत गर्नु छ गर्मीमा।
आन्टी होइन, साथी।
के हो त साथी, मम्मीको साथी।
तेरो साथी हो त? मेरो पो साथी त।
अनि हाम्रो पिटी हान्नु न। म खान्छु त्यो अन्त नाना, अन्त नाना।
त्यसलाई बन्द गर, तँ पक्रिनुपर्छ अब यसलाई।
पहिलो प्राथमिकता त
नेपाली खाजा, नेपाली खाजा
ए नेपाली खाजा अरे साईलाई। अनि यहाँ हाम्रो ढिँडो पाकिसक्यो।
साग खाँदैनन् होला यिनीहरूले।
खान्छु।
खान्छ अलिकति दिए त बित्तिकै।
है कता छ
मलाई।
ल पुरै म चाहिँ ऊ भएर यसलाई पो।
पिटिक्क है।
साइनाले ढिँडो खान आँटेको छ।
लु सिउता बसेर खानुपर्छ। लु
हजुर। ल हाम्रो चाहिँ यहाँ भुइँमा बसेर दनादन कोदोको ढिँडो।
यसरी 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 मुछेर यसरी
ए सुलुत सुलुत निल्नुपर्छ नि, चबाउनु हुन्न नि, अड्किन्छ, टाँसिन्छ क्या सुलुत्त निल्ने चाहिँ राम्रो हो क्या, त्यसरी खाने टेक्निक चाहिँ त्यो हो होइन।
किन चबाउँछु।
थोरै ठिक्क लिने गाँस हुने यति, अनि मुखमा हाल्ने अनि सुलुत्त निल्ने। हो भेरी गुड।
मलाई
ल त्यसरी गर त।
हेर्नु
ल यहाँ भान्से पनि खाँदैछ।
हेर्नु न यति खाने।
अँ ल
मैले सुरुत्त निल्दै
खान त भने
खाने।
अनि हजुरै चबाइ त राख्नु भयो।
मैले यो साग चबाएको नि।
ल यहाँबाट हाल्दै खाउँला तर म। ल ल ढोकौँला, ढोक्नुपर्छ। यहाँ चाहिँ म खाना लागेको छु। फ्रन्ट क्यामेराबाट चाहिँ अँध्यारो आउँछ क्या, अनि ब्याकबाट खिच्दा कहिले फेरि के भइरहेको हुन्छ। ठिक्कको भएछ क्या, धेरै गिलो पनि भएन ऊ पनि भएन नि।
मासु नि ठिक्क
ल मच्छर हो कि के हो? ओइ आमा मच्छर त रहेछ, हेर्दा कानमा आएर टुवा गरे।
मा
मलाई चाहिँ साह्रै लाग्छ, मन पराउँछ क्या मच्छरले।
दिक्क लाग्यो।
म चाहिँ यहाँ डिआई स्किन हस्पिटल आएको थिएँ मम्मीको फलोअपको लागि, अनि देखाएर पनि फर्किँदैछु। अब चाहिँ धेरै बेर लागेन, 5-10 मिनटमा भइहाल्यो। अनि फर्किँदैछु। अहिले गोलफुटार चोकमा हिँड्दैछु। हिँड्दै आएको गर्मीले सास जान आँट्यो, त्यही भएर यहाँ बाटोमा एकछिन बिसाएको शीतलमा। घामले घुम्ता कालो झन् कालो भइसकेँ म त। यहाँ अहिले चाहिँ म यस्तो भ्यू भएको ठाउँमा शीतलमा रेस्ट गरिरहेको छु। गाडी ल्याएर हान्देला जत्तिकै भइसक्यो। आमा मेरो हालत हेर्नुहोस् गाइस, यस्तो हालतमा घर आइपुगेँ म। मर्छु बेहोस होला जस्तो भइरहेछ। आमामामा हेर पसिना, कपाल हेर, आमा भुत्नी के भएछ, भुत्नी के। उफ, आधी घन्टा हिँडेर आएको मध्याह्नमा, बेहोसै होला त्यत्तिकै भयो मलाई त। गर्मीले मरिएला साथीहरू। आमा पहिला हात त धुनु पऱ्यो बाहिरबाट आएपछि, केही छुन मन लाग्दैन। हजुरहरूकोतिर कतिको गर्मी छ? अलिक चिसो चिसो चिजहरू पानीहरू खानुहोला। अच्छा त्यही हो। अब यस्तो हालतमा म आइपुगेँ। मेरो साथी पनि उहाँ गएछ, बाहिर गएछ त्यसको कामले, त्यो पनि आउँदैछ अरे। त्यसको हालत कस्तो हुन्छ हेरौँ है त। आयो त्यही पनि त्यो त उसमा आउन आँटेको। म त हिँड्दा हिँड्दै आमा घुम्दा कालो झन् कालो भएछ डढेर। ल पङ्खा पनि छैन यार हाम्रो घरमा त, के गर्ने होला प्रभु। ए पसिनाले मार। नुहाम भने पनि आगो लाग्यो होला ट्याङ्कीमा। मेरो चाहिँ कोल्ड ड्रिङ्क रेडी हुँदैछ यहाँ।
अब गर्मी छ भनेर धेरै कोल्ड ड्रिङ्कहरू पनि नखानु होला, बरु यस्तै दही ल्याउने, फिट्ने, पातलो बनाएर टन्न चिसो बनाएर खाने। हेल्थको पनि अलिकति ख्याल गर्नु होला साथीभाइहरू। है, म चाहिँ यहाँ बनाउँदैछु मोही। अब मिक्सर पनि बिग्रिरहेछ फिट्नलाई। मिक्सर मेरो साथी आउँदैछ, त्यसलाई पनि ओभर तिर्खा लागिरह्यो होला, त्यही भएर बनाएर दुईजना खानु पऱ्यो भनेर।
के हो भ्लग बनाउँदै बसेको रहेछस् कि?
आमा, भर्खर आइपुगेको म पनि, तैँले फोन गर्दा भर्खर आइपुगेको थिएँ।
मेडिकल
ओइ के साह्रो गर्मी हो, म त यहाँ न भप भप भएर मर्न आँटेँ त।
गर्मी भएर
हिँड्दै आएको म त झन् उहाँ गोलखुट्टादेखि।
उहाँदेखि घाम
अनि अब यस्तो हुन्छ क्या, त्यहाँदेखि यता कति पनि छैन नि त गाडीमा चढेर पनि, चढ्ने बित्तिकै उत्रिने बेला हुन्छ नि, त्यहाँबाट यता त हिँड्नै पर्यो।
घाममा अनि मरिन्छ त अनि।
जाँदा चाहिँ उसमा गएँ।
ओइ छातीमा दाग देखाइदिएर कस्तो दिमाग खराब।
ला
के बनाएर बसेको एक्लै भ्लग बनाएर के बसेको?
उसमा काम पनि थियो, नत्र त एक्लै त बनाउनु पऱ्यो नि, अब तिमीहरू खिच्न मान्दैन। उहाँ छ एउटै, म चाहिँ यहाँ है पुरा झगडा परेर ओल्लो बेड र पल्लो बेडमा बसिरहेछौँ अरे क्या
म यहाँ दबाई लगेर खानु भन्छ क्या।
तिनीहरूले।
मलाई सुनाउनु परेन यस्तो यस्तो आयो भनेर मैले उता एजेन्टले बहिनीहरूलाई। अनि त्यो कब्जामा यस्तो भएको छ भने औषधि लगेर खाइहाल भनेर भन्छ नि। अनि त्यहीँ लिनु पर्ने क्या, फेरि यसमा आइहाल्यो नि, म यहीँ पाइहाल्छ नि भनेर नल्याएको।
उयो पनि छ।
अँ त्यही भनेर।
ल आज चाहिँ हाम्रो घरमा डिनर त नि होइन, डिनरमा बन्दैछ चटपटे।
चटपटे बन्दैछ छोरीलाई।
यहाँ चाहिँ चटपटेको मेटेरियलहरू छ। कस्तो राम्रो दियो क्या त, रङ्गी बिरङ्गी। हाम्रो नानीले रङ्गी बिचङ्गी भन्छ नि।
नानी अलिकति मसला दियो त।
कुन मसला?
त्यही
यहाँ चाहिँ बन्दैछ नानीको लागि सादा खालके, त्यो पनि धेर भयो
यो मसला
गिलोवाला।
जस्तो लाग्दैन। गिलोवाला गिलो चटपटे छोरीहरूलाई ओभर मनपर्छ। अनि ए ढाड पो देखेछ। ए यहाँ छ गिलो चटपटे बनाउने।
ग्लास
यो कोही पनि हालेर बनाइदिनु।
ओ
र
कस्तो राम्रो देखिएको।
पख एकछिन म उयो हाल्छु क्या।
चमच ल्याउनु के हाल्छस्?
यहाँ छ ढाड चुटुक्क परेको, चुटुक्क परेको।
चुटुक्क।
यहाँ हाम्रो हुनुहुन्छ स्पेसल चटपटेवाली आउनु भएको छ इटरीबाट। आएदेखि चटपटे नै बनाउनु पाएको पाइछ अनि है। अनि यहाँ चाहिँ मेरो भदैनी, यहाँ मेरो बेस्ट फ्रेन्ड, यहाँ मेरो जेठी छोरी, अर्की छोरी हराई।
कहाँ गयो
यहाँ बन्दैछ चटपटे।
उयो बिरे नुन त यिनीहरू हाल्नु नमिल्थ्यो त।
यहाँ म ल्याउँछु पख।
खोइ पूजा
अहिले एकै त्यतिखेरै हालौँ न, फेरि तितो होला कि धेरै बेरसम्म गर्दा होइन, त्यति हालिदिँदा नानीहरूलाई पुग्छ।
हो,
अलिअलि हाल्दै त यो
हालिदियो।
पुग्छ। यिनीहरू धेरै खानु, यिनीहरूलाई सुक्खा भयो नि यार सादा।
साइनाले मेरो छोरीले कसरी हेरिरहेछ,
सिकै छोरी यहाँ हेर, यसरी बनाउनु पर्छ सुन्यो।
कसरी बनायो।
भोलि पछि अलिकति ठुली भएपछि बनाएर दिदीले जस्तै बनाएर खानुपर्छ। मम्मीलाई लाउने होइन कि आफै बनाउने खाजा सबै।
मम्मी।
हजुर
यत्तिकै बनाइदिनु, धेरै गिलो नबनाउनु ल तैँले।
के
भयो। अब अलिकति हाल्दै, पितिक्क पितिक्क हाल्दैन, गिलै मन पर्छ। यिनीहरूको दाँत पनि भएको छ नि।
मम्मी
भयो अब भरे गर्नु, पहिला खानु, पहिला खानु क्या, ऊ भइसक्यो, खाइहाल क्या।
अलिकति बान्दिहाल्नु न, बान्दिहाल्नु।
यो बाँधेको नानी बाटो बाटो पसिनै सरी भइसकेपछि साइना।
कहाँ पुगेर आयो कि अनि
बल्ल पर्फेक्ट भयो।
के गर्न आँटेकी नानी?
लु बटुका दिए त प्लेट।
ल
यो आलु, यो
के आलु त
आलु
बन्दाकोपी, ए
हाल्दिनँ त।
आलु अरे ऊ पो त, आलु त नखाने, यसलाई पनि खाँदैन आलु।
मुला, अनि त्यहाँबाट यो भयो प्याज होइन, यो भनेको धनियाँ भइहाल्यो, अनि त्यहाँबाट
अँ
काँक्रा
काँक्रा, अनि यो गाजर र खुर्सानी।
सँगले यसमा भनेको चना सबै हाल्नु,
हुन्छ होला कि धेर हुन्छ अरू चिज पनि मिसाउँदा भोलि पनि खाँदा हुन्छ नि त।
यति मिसाएर यसमा राख भोलि।
भोलि पनि चटपटे, पर्सि पनि चटपटे, बिहानै चटपटे, बेलुकै चटपटे, भातै चटपटे।
हो, दिउँसो नास्ता दिउँसोलाई हुन्छ त अनि। यो भयो,
ऊ त्यो के अरे
हरियो केराउ यो हो मेन हाम्रो मेटेरियल।
यो भुटेको
यो के अरे जिरा र धनियाँको पाउडर।
यो पनि भुट छ भने नि यो राख भुटेर
यो धेर नहाल, दाँत दुख्छ मेरो।
हो। कुरुङ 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 सुकेको त सुकेको म भुटेको मटर हाल्नु पर्ने होला।
त्यसको त धुलै सरी होला,
कस्तो मजाको रहेछ यो।
तान त्यो माथि तान न,
सक्यो,
धुलै सरी छ त्यो त, ऊ गर्नुपर्छ।
यो चाहिँ कस्तो मजाको भएछ।
क्लोज गरिदिउँ भिडियो, क्लोज
यहाँ छ सस चटपटेको, हट सस, हट सस भन्दा पनि भइहाल्यो नि।
किन भन?
भटमास पनि हालेको हामी। तिमी खाने भटमास?
यसमा नहाल्ने, यसमा नहाल्ने तर त्यो।
छुट्टै खाने? पहिला त्यो खाइसक, अनि भोलि खाँदा पनि भइहाल्छ नि। बिचरा यति भटमास रह्यो, उहाँ आमाले पठाइदिएको। मेरो छोरीको फेभरेट हो नि त भटमास।
ए अनि सबै खाएर सकिन्छ
सायु कस्तो रहेछ चटपटे? अलिक उता गर, जुठो पर्छ। मिठो
अब रह्यो मसला, धेर नहालौँ,
हाल्दैम होला,
होइन भुल्दा पनि राख्नुपर्छ।
पिस्न गाह्रो छ है। नुन चाहिँ यही अर्को नहाल्ने।
नुन साथी त्यहाँ के छ, अलिकति खोर्सानी धुलो पनि हाल्नु न।
यहाँ खै खोर्सानीको धुलो ल, धेर नहाल, पिरो रहेछ।
अस्ति हालेको यही होइन,
कस्तो पिरो भएको थियो, अलिकति हालेको भयो।
पिरो त मिठो छ नि।
त्यो ऊ पनि धेरै पिरो भयो भने त पेट पोल्छ नि त यस्तोले त।
सानी कहाँ चढेको तिमी?
लडिन्छ पानी खानु भयो त्यहाँ ऊ गर। अब चाहिँ यो भाइरल वाइवाई, अहिले भाइरल वाइवाई पनि हामी चाहिँ हानिदिने आज, जे पर्ला पर्ला।
बाहिर सक्नु पऱ्यो नि त होइन, किनेर ल्याएको त सक्नु पऱ्यो नि त नि। पुरै दोकान दोकानमा फ्याँकेर सानो थिएन।
त्यही त, त्यस्तो देखेदेखि पनि मेरो बुढोले चाहिँ ल्याएको क्या, चाउचाउ लभरले।
ढाडिनुलाई लागिसक्यो, खाएकी छैन।
कहाँ छ?
साइना खाइहाल न पहिला। म चाहिँ आज गेस्ट रमित हेर्ने।
म क्यामराम्यान भन्न।
हात बाँधेर खानु पाए गेस्टै हो नि।
ल अस्ति पनि मिठो भएको थियो, मैले कस्तो लागेको थियो।
कस्तो स्मेल आएको है, कस्तो स्मेल आएको क्या।
हालिदिउँ हालिदिउँ।
मिठो होइन? ओ ल त त त त।
पारु आन्टीको जस्तै गरेर बनाएर खाएको हो क्या। पारु आन्टी तपाईँलाई मिस गर्दै खाएको छौँ हामीले।
अरूको अब सेलाइसक्यो। ओहो थुक आयो मेरो मुखमा। यतापट्टि कोल्टाएर भिडियो खिच्नै मजा आएन।
भिडियो खिच्नु पाएन, अनि चलाउनु त पऱ्यो नि त नि यो सानो उयो
के मसला हाल्नु हो?
उयो के अरे, के छुट्यो त अब? केही छुटेन है।
कागती।
मेटेरियलै यत्रो छ, के छुट्यो पनि भन्नु बुझै नहाल्यो त। अलिक हाल न त्यो
अनि हाल्नु
माथि माथिको हालै, भुजामा त धुलो हुनसक्छ।
यो तल, यो त राम्रो छ, ल लामो लामो परेको छ।
यो उहीँदेखि ल्याएको अनि लोकल भुजा होइन, हातले मऱ्याङ मऱ्याङ पार्नु जस्तो भयो।
ग्लोभ्स छैन नि त,
ग्लोभ्स त छैन,
भिडियो बनाएर ग्लोभ्स नहालिकन बनाउँदा ला ग्लोभ्स चाहिँ लगाएन के के भन्नु।
केही हुँदैन, अर्ग्यानिक तरिका हो। झन् रस चाहिँ खासै छैन जस्तो यता आएको थियो त्यो पनि। ऊ त्यो दाना चाहिँ नहाल, तितो हुन्छ। रसै छैन रहेछ नि। ऊ फेरि ऊ गरिहाल्ने नानीले, नत्र त यो तँलाई पानीमा खान हुन्थ्यो, अर्को हाल्न हुन्थ्यो नि है। काटिसकेको छ। यही हो।
मलाई नि हालिदेऊ ल,
कतिखेर खिचेको?
हजुर।
त्यो भिडियो मलाई नि हालिदेऊ ल।
कतिखेर खिचेको?
ए हुन्छ।
कतिखेर खिचेको?
अघिदेखि नि त।
यहाँखेरि नै
यहीँको हो?
अँ।
अँ,
ए टिकटकमा गरेको?
होइन, ठिकै।
ए त्यत्तिकै डिस्टर्ब गर्यो। यसले चाहिँ कति धागो बाँध्न लाउँदिरहेछ, के सिलाएको छैन? पहिला खाऊ न। ए यो चाहिँ कागतीको दाना कता कता मुखमा आएर तितो हुन्छ कि हालिसकेको छ।
कागती खै हाल्यो?
ठिक्क नै भयो क्या है, धेरै जस्तो भयो क्या।
तर यसमा अझै बोदाम पुगेन।
अघि बिर्स्यो नि त ल्याउनलाई।
ठुलै छ, ठुलै छ, यो थोरै नै हाल्नु। चले खाइरहने एउटा।
डाँडले भन्दा बरु कुन्युले मोलेको भए हुन्थ्यो होला नि।
त्यसले भिडियोलाई क्लोज गर, यहाँ म हातैले मोल्छु अब।
केही हुँदैन, यसरी नै म त अस्ति मोलेर हालेको थिइनँ।
किन गाजर हालेको?
अझै अलिकति भुजा हाल न, भुजा सुजा ओछिसक्यो। पहिले कागती हालिवरी गर्नु मिठो पार्न।
किन गाजर हालेको?
ओहो तिनचोटि थुक निलिसकेँ मैले त।
बुझाल्नु हो।
अँ अलिकति हाल न, नगाइएला धित नमर्ला होइन।
यति पारेर भरे चिया खानु नि लास्ट टाइममा।
चिया
भोक लाग्यो भने बेलुका भनेको।
खाना त जे पनि छ नि, खानै छ, तरकारीहरू छ उब्रिरह। डाडुले तिनतिर तिनवटा डाडु राखेर घुमको गम गम हानिदिनु पर्ला जस्तो। सबै थोक लाग्यो कि लागेन अब? उही मर्न आँटेँ म त। कति भयो यस्तो नखाएको क्या, उताको झलझल याद आएर। अझ उतातिर त छोप पनि हाल्छन् नि है, छोप पनि सकिया छ यहाँ। तर त्यो उयो भुटेर पिसेको नि छोप जस्तै टेस्ट आउँछ नि त है। हो यहाँ खै अलिकति थम्नेलको लागि यस्तो गरेर देखा त, फोटो खिच्छु म। अलि तल गर न, अलि तल।
ल
ल भयो, पखाइ पखाइ कलर।
भएन ल।
ल चटपट बनिसक्यो, अब चाहिँ हामी खाने हो भटाभट। यहाँ फेरि ओसिसक्यो। ल अब आइज छिटो।
तिमीहरू सबैजना फोटो खिच्छौ अनि
सायु how is चटपटे? त्यो किचनको ढोका लाउ त, गर जाउ त, लाएर आऊ चप्पल उता ठेलेर। यहाँ चाहिँ चटपटेवाली, हामी चाहिँ खानेवाली। लास्टमा पहिला चटपटेवाली भनेर अर्कै भाइरल थियो, अहिले फेरि तँ भाइरल होलिस् नि सुजता।
ए खिच्नु खिच्नु।
अझै गिलो कस्तो कस्तो अर्कै कलर आयो यार मेरोमा।
अँ, त्यो फिल्टर नर्मलबाट खिच्नु त आउँछ, फ्ल्यास अन गरेर।
होइन, यसको लाइट छ नि त।
अँ, दिदीको लाइट भएर।
बन्द गर त एकछिन।
लु लाइटले डिस्टर्ब गर अरे फोटोसुट गर्नलाई।
अझै खिचिदिनु ल।
नै नर्मलबाट खिच्छु
अगाडि राखेर अहिले चाहिँ। अनि तिमीहरूको पनि त आयो नि त लाइट त सेम आयो अहिले चाहिँ।
होइन। चटपटेको कलर कस्तो आयो क्या खान।
लु खाऊँ न छिटो, खाइदिउँ खाइदिउँ।
योमा यो अर्कै आयो, यो अर्कै आयो क्या।
ए अँ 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 हो रहेछ।
अनि त्यही भएर भनेको
लु खा, पहिला त खा।
मैले खानु, मैले अघि चाखिसकेँ, हात चाटेको।
मिठो भएछ।
कस्तो हुन्छ?
बब्बाल।
मिठो भएछ। Thank you so much Sujata, मिठो चटपटे बनाउनलाई, उसलाई सबै काटकुट गर्नको लागि thank you.
यसमा भरे कट गरेँ, यो भोलि चट्ट अर्को खानु पाएको थियो भने क्या दामी हुन्थ्यो।
अर्को झालमुरी खानु पायो।
सित्तन हौ,
चुप।
सित्तन कसले बुझ्छ सित्तन भनेको?
बुझ्दैनन् सबै लगाएको
नानीहरूले बुझ्छ?
यहाँ भिडियोमा बुझ्दैनन्।
त्यही त मैले साउन्ड अफ गर भनेको त्यसमा भनेपछि के भनेको सुन्नुहोस् त। मिठो भयो छोरी, तर हिजो जस्तो पिरो चाहिँ भएन नि।
है टुल लिएर आऊ त, टुल टुल रेड टुल लिएर आऊ त बेबी।
छोटीले के खाएको? हेलो, के खाएको? चटपटे,
मलाई त तर अलिक नुन कम जस्तो लाग्यो। हँ चक्की त खान्छु नि त म।
ठिक्क छ।
यहाँ राख त छोरी।
चटपटे।
ल लु खाऊ।
इन्स्टाग्राममा गयो।
बल्ल चटपटे मुकबाङ भिडियो कल।
ए स्न्यापमा।
खाने नानी।
नै मेरो यसमा स्न्यापच्याटमा हाल्छु नि त म भिडियोहरू।
यिनीहरू चाहिँ अलि अलि यता बस्दा ए घुँडा पो जुध्या रहेछ खै। चटपटेको भाँडासँग दुईजना खिचिदिनु पर्यो, आफ्नो खिचौँ भने
आइज न, म खिचिदिन्छु।
यतैबाट यहीँ भिडियो पनि उ गर्न, त्यहीँबाट फोटो ए छेपिहाल्यो नि छोपी।
म गर्छु।
चटपटे कस्तो लाग्यो छोरी?
फोटो उ गर्न त्यहीँबाट क्या।
छोरी हुन्छ, फोटो खिचिदिनु।
मिठो।
यता हेर, त्यो खपर यो क्या अर्काको मोबाइल चलाउनु जानिँदैन नि त।
चलिरह त।
चटपटे खानेहरू दिदी बहिनीहरू, चटपटे मिठो भयो छोरी? कसले बनाएको चटपटे? कसले बनाएको भन त? कसले बनाएको भन छोरी? कसले? सबैजनाले बनाउनु भएको होइन?
खाऊ खाने
चाहनु बस्छु।
यसो धेरै हालेको खान्न कि लु त्यहीँबाट खा। ल खा, मोबाइलमा खा। खा।
हेलो हेलो, हजुर सर नमस्कार।
हाम्रो चाहिँ इभिनिङ वाक हुँदैछ,
इभिनिङमा नाइट वक। जहिले होमवर्क थोरै, एकदममा जहिले होमवर्क थोरै हुन्छ, जहिले आउनुपर्छ है।
नाइट वाक। ओके।
आऊ काठमाडौँ आएर इभिनिङ वाक गर्दैछौँ होइन? होइन छोरी?
उयो घरको छमा कति फुलहरू उ गरेछ क्या, म नत्र भने त्यति साह्रो फुलै छैन उता उता माथिको घरसँग है। माथि क्या कस्तो दामी गरे क्या बस्ने गर्ने।
कस्तो अर्कै टाइपको घर बनाउने क्या यतातिर। शीतल हुन्छ नि बेलुका।
ल हेलो, त्यतिखेर पनि त्यो तेर्सो भयो।
यहाँ बाहिर बस्नु।
भिखारी भएर बाटोमा बसिरहेको छौँ हामी चाहिँ।
पैसा माग्दै।
ओ हो, पुरा एटिट्युड पनि छ क्या फेरि, एक्सप्रेसनहरू। अहिले चाहिँ हामी घुमेर पनि आएर हाम्रो घर अगाडि बाटोमा बसिरहेछौँ। यहाँ चाहिँ अलि हावा चलिरहेछ, शीतल छ। अनि भित्र चाहिँ एकदमै गर्मी छ। अनि हाम्रोमा चाहिँ पङ्खा पनि छैन। अब पहिला पहिला चाहिँ काठमाडौँमा पङ्खा बिना पनि त्यस्तो साह्रो जे होस् बस्न सकिन्थ्यो, त्यति गर्मी हुँदैन थियो। यसपालिदेखि चाहिँ धेरै गर्मी हुन थालेको छ। अनि त्यही भएर एकछिन शीतलमा बसेर भित्र जाने भनेर बाहिर बसिरहेछौँ हामी। अनि यहाँ चाहिँ पल्लो घरको सानो नानी र मेरो छोरीहरू चाहिँ खेल्दैछन् खुसी भएर। अनि त्यही भएर नानीहरू खेलेकोले गर्दा पनि उनीहरू खेलुन्जेल चाहिँ बस्ने भनेर बसिरहेछौँ। अनि हामी चाहिँ यहाँ साथीको छोरीको टिकटकहरू हेर्दैछौँ, पुरा राम्रो राम्रो टिकटकहरू बनाइरहेछ, त्यही सबैजना हेर्दैछौँ, नानीहरू चाहिँ खेल्दैछन्। आजलाई यति नै, bye bye, see you on next video. भिडियोहरू मन परेमा लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नुहोला अरू भिडियोहरू हेर्नलाई।